कुनै साँझ मैले जलाएँ मलाई, तिनै साँझ फेरि ढलाएँ जलाई। अझै पात झार्छौ फुलेको भुलेरै, यही छाती माझ चलाएँ सलाई। भलाइ गरेको नि बिर्सिन मैले, सबै कष्ट बिचै सजाएँ भलाइ। म माझी भएँ कोही नाउ चलाऊ, खुसिलौ नदीमा डुबाएँ गलाई। फुले फुल भन्दै नहाँसे भयो है, फुले फुल भन्दै नहाँसे भयो है, झरे पात त्यो आँकुरामै पलाई, झरे पात त्यो आँकुरामै पलाई। गजलकार उपेन श्रेष्ठको यो गजलसँगै फेरि पनि स्वागत गर्न चाहन्छौँ तपाईँलाई कार्यक्रम यो साँझ यो सुबाशमा। कार्यक्रम यो साँझ यो सुबाश हरेक हप्ता देशभरिका विभिन्न 12वटा एफएम स्टेसनहरूबाट रातिको 9:15 बजेदेखि 10 बजेसम्म आउने गर्दछ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कुनै सुझाव, सल्लाह वा प्रतिक्रिया भएमा तपाईँ हामीलाई इमेल गर्न सक्नुहुनेछ meetmejust@gmail.com मा। यसैबीच हामी जानकारी गराउन चाहन्छौँ, आगामी हप्ताको हाम्रो कार्यक्रम हुनेछ प्रेम दिवस विशेष, सुन्न नभुल्नुहोला। लस्करै लागेर धेरै चराहरू आकाशमा अति सुन्दर आकृति बनाएर उडेको देख्नुभएकै होला। मौसमको परिवर्तनसँगै समूहगत रूपमा एकै दिशातिर लस्करै उड्ने यी चराहरूले प्रदर्शन गर्ने एकता पनि गजबको हुन्छ, हेरिरहँ लाग्छ। ती चराहरू अङ्ग्रेजी अक्षर भी आकार बनाएर उडेको देख्दा तपाईँलाई विचार आउँदो हो कि विज्ञानले के खोज गरिदियो र यी चराहरू यसरी उड्दै होलान्। चराले आफ्नो प्वाख हल्लाउँछन्, बिस्तारै एक अर्काको पछि र छेउछाउ लाग्दै यिनीहरू एक बथान बनाउँदछन्। भी आकारमा उड्नाले कुनै एक चरा एक्लै उड्नुभन्दा कैयौँ गुणा बढी उडान क्षमता थप हुन्छ समूहगत रूपमा भी आकारमा उड्नाले। मानिसहरू जो साझा दिशा र सामुदायिक भावनाको हिस्सा बन्दछन्, उनीहरू छिटो र सजिलैसँग जानुपर्ने गन्तव्यमा पुग्दछन्, किनकि तिनीहरू सबै एक अर्कालाई जोड लगाउँदै प्रेरणा प्रदान गर्दै यात्रा गरिरहेका हुन्छन्। जब कुनै एक चरा त्यो समूहगत उडान र गठनबाट अलगियो वा बाहिरियो भने उसले अचानक पछाडि खिचिएको महसुस गर्दछ र एक्लै उड्ने प्रयासलाई प्रतिरोध गर्दै पुनः तुरुन्तै त्यो सामूहिक गठनमा फिर्ता हुन्छ, सामूहिक उडानको शक्तिको फाइदा लिन। यदि हामीसँग पनि यही चराको जतिको ख्याल हुने हो भने हामी गठनमा एकाकार भएर बस्छौँ त्यस्तो व्यक्तिहरूसँग जो त्यही बाटो जाँदैछन् जुन हामी पनि जाँदैछौँ। आकाशमा सामूहिक रूपमा सुन्दर आकारमा उडान भर्ने ती चरालाई दिशा निर्देश गर्ने अगाडिको प्रमुख चरा जब थकित हुन्छ, ऊ गठनभित्रै छेउतिर सर्दछ र अर्को चराले त्यो बिन्दुको ठाउँ लिन्छ र समूहलाई नेतृत्व प्रदान गर्दछ। नेतृत्व लिनु आफैमा संवेदनशील भूमिका हो, मानिसमा होस् या यिनै चराहरूको प्रसङ्गमा होस्। चराहरू पछाडिबाट आवाज दिइरहन्छन् अग्रपंक्तिका चराहरूलाई आफ्नो गति कायम राख्न प्रोत्साहन दिनका निमित्त। जब कुनै एक चरा बिरामी भयो, गोली लागेर घाइते भयो वा समूहबाट छुट्यो भने अन्य दुई चरा पनि सँगै समूहबाट बाहिरिन्छन् त्यो चराको मद्दत र सुरक्षाका निमित्त। तल खसेको चराको साथमा ती दुई चरा बसिरहन्छन् जबसम्म त्यो चरा उड्न सक्षम हुँदैन वा मर्दैन। त्यसपछि मात्रै ती चरा उड्छन् र समूहमा गएर मिसिन्छन्। यदि हामीसँग पनि यिनै चराहरूको जस्तै भावना हुने हो भने हामी पनि एक अर्काका निमित्त खडा हुनेछौँ यिनै चराहरू जसरी।
खाँदैन खाएको विषले जिउँदै मार्यो, बोल्दैन बोले नि बात लाग्यो। खाँदैन खाएको विषले जिउँदै मार्यो, बोल्दैन बोले नि बात लाग्यो। मनको कुरा मनमै राख्दा छातीभरि व्यथा बन्छ। केही व्यथा सडक माझमा सस्तो कथा हाँसो बन्छ। खाँदैन खाएको जिउँदै मार्यो। आँसु खसाएर मायाको भिख माग्दा उल्टो पो दया पाएछु। सङ्गीलाई पिर बाँड्दा चितामा म जल्दा उल्टो पो ताली पाएछु, उल्टो पो ताली पाएछु, उल्टो पो ताली पाएछु। खाँदै नखाएको विषले जिउँदै मार्यो। हाम्रो माया बदनामीको चिता, आफै बाल्यो इज्जतको चिता। हाम्रो माया बदनामीको चिता, आफै बाल्यो इज्जतको चिता। मनको कुरा मनमै राख्दा छातीभरि व्यथा बन्छ। यही व्यथा सडक माझमा सस्तो कथा हाँसो बन्छ। खाँदै नखाएको विषले जिउँदै मार्यो। सङ्गीलाई पिर बाँड्दा चितामा म जल्दा उल्टो पो ताली पाएछु। आँसु खसाएर मायाको भिख माग्दा उल्टो पो दया पाएछु, उल्टो पो दया पाएछु, उल्टो पो दया पाएछु। खाँदै नखाएको विषले जिउँदै मार्यो। खाँदै नखाएको विषले जिउँदै मार्यो। बोल्दैन बोले नि बात लाग्यो। खाँदै नखाएको विषले।
एकजना व्यक्तिले एउटा पुतलीको हुर्कदै गरेको कोष फेला पारे। एक दिन एउटा सानो चर देखा पर्यो त्यो कोषमा। त्यो व्यक्ति त्यही घन्टौं बसेर त्यो कोषको सानो पुवालबाट निस्कने प्रयास गरिरहेको पुतलीलाई हेरिरहे। त्यसपछि त्यो कोषमा कुनै विकासक्रम देखिएन। यस्तो अवस्था आइपुग्यो कि त्यो पुतली त्यो सानो पुवालबाट जति निस्कन सक्ने हो निस्कियो, अब त्योभन्दा अगाडि ऊ निस्कन सकेन। त्यसपछि ती व्यक्तिले त्यो पुतलीलाई सहयोग गर्ने निर्णय गरे। त्यसैले उनले एउटा सानो हतियार प्रयोग गरेर त्यो कोषको केही भाग काटिदिए, जसका कारणले त्यो सानो पुवाल ठुलो भयो र नभन्दै पुतली पनि सजिलैसँग त्यो कोषबाट पूर्ण रूपमा बाहिर आयो। तर त्यो पुतलीको शरीर अलि फुलेको, सानो र त्यसका पखेटा केही खुम्चिएका जस्तो देखिए। ती व्यक्तिले पुतलीलाई हेरिरहे, किनभने उनलाई लाग्यो कि बिस्तारै ती पखेटाहरू केही ठुला भएर उनको शरीरलाई धान्न सक्ने हुनेछन्। वास्तवमा त्यो पुतलीले आफ्नो जिन्दगी त्यही फुलेको शरीर अनि खुम्चिएको पखेटासँगै घिस्रेर बितायो। त्यो पुतली कहिल्यै उड्न नसक्ने भयो। ती व्यक्ति जसले आफ्नो दया र माया देखाएर त्यो पुतलीको कोष काटेर सहयोग गरे, उनले यो कुरा कहिल्यै बुझेनन् कि त्यो कोषको सानो पुवालबाट निस्कँदाको अवरोध र गर्नुपर्ने मेहनत प्रकृतिले नै रचेको यस्तो प्रक्रिया हो जसबाट पुतलीको शरीरमा भएको एक प्रकारको तरल पदार्थ उसको पखेटामा पुग्दछ, जसका कारणले जब ऊ त्यो कोषबाट पूर्ण रूपमा स्वतन्त्र हुन्छ तब उसले आफ्नो शरीरलाई धान्दै उड्न सक्नेछ। कहिलेकाहीँ हाम्रो जीवनमा पनि मेहनतको आवश्यकता पर्दछ। यदि प्रकृतिले हाम्रो जीवनमा कुनै समस्याहरू नराखिदिएको भए त्यस्तो जीवन बेकारको हुने थियो।
हामी यति शक्तिशाली र मेहनती पनि हुने थिएनौँ अनि हामी।